तपाईँहरूको यहाँ सुन्नुहोस्, तपाईँहरूको के नाटक हो यो? के नाटक हो भन्नुहोस् त? तपाईँहरूको के हुँदैछ यहाँनिर?
होइन,
तपाईँहरूको कारणले त्यो छोरी अब कहाँ गयो? त्यो 16 वर्ष छोरी
भनेको घर बस्न छोरी।
म जान्छु सर, भोलि जान्छु म। अब एकदम हिँड्न खाना खाना केही खाएको छैन म। भोलि माइला छोरा कोही गएर त्यहीँबाट आउ जान्छु त्यो जुगुडी भन्ने ठाउँमा म।
खोज्दै जाँदा हराएको श्रीमान पनि सम्पर्कमा आउनु भएको छ। तपाईँको पनि खोजेको भिडियो बनाएर चाहिँ भिडियोकै माध्यमबाट चाहिँ तपाईँहरू दुईजनाको चाहिँ भेट भएको छ। यति बेला तपाईँको श्रीमती यति बेला सम्पर्कमा छ। तपाईँको श्रीमती भन्दै हुनुहुन्छ अब म 1 गतेतिर गाईघाट आइपुग्छु भनेर भनिराख्नु भएको छ भने अहिले छोरी हरायो, तपाईँले भन्दै हुनुहुन्छ छोरी आमासँग गयो भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर, यहाँबाट।
अब यहाँ सुन्नुहोस्, आमासँग गएकै हो छोरी, के के लिएर गएको भन्नुहोस्, के के लिएर गएको,
हजुर हजुर, आमासँग।
प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर।
हजुर,
के के लिएर गएको छोरी?
ओ मम्मीको लुगाहरू सबै लिएर गएको थियो यहाँबाट। मम्मी लिएर जान्छु भनेर मम्मीको लुगाहरू सबै लिएर गएको।
तपाईँ दिनेश सरदारको श्रीमती गोमा देवी परियार होइन?
हजुर सर, हजुर।
यहाँ तपाईँको श्रीमतीसँग कुरा गर्दैछु, तपाईँहरूको फोन जोडिरहेको छु मैले। यहाँ सुन्नुहोस् गोमा देवी परियार, तपाईँको छोरी अहिले चाहिँ तपाईँ हराउनु भयो पहिला, अनि तपाईँलाई खोज्दै खोज्दै जाँदा श्रीमान हरायो होइन गोमा देवी परियार?
हजुर हजुर।
तपाईँ चाहिँ कसरी सम्पर्कमा आउनुभयो?
कोसँग?
तपाईँ सम्पर्कमा आउनुभयो अहिले त्यही हामीले खोजेको भिडियो हालेर नै सम्पर्कमा आउनुभएको हो।
मैले भिडियो हाल्नुभन्दा अगाडि सम्पर्कमा आएको हो सर।
र भिडियो हेरेर पनि तपाईँले डिलिट गर्नु भन्नुभएछ, भिडियो हेरेर पनि तपाईँ डरले सम्पर्कमा आउनुभएको हो, हामीलाई थाहा छ होइन? यहाँ सुन्नुहोस्, यहाँ सुन्नु म भन्छु, तपाईँको श्रीमानले अहिले भन्दै हुनुहुन्छ मम्मीसँग हिजो कुरा गर्दै थियो र लुगा कपडा मम्मीको लुगाहरू पनि लिएर चाहिँ छोरी चाहिँ मम्मी भएकोमा गएको भनेर श्रीमानले आरोप लाउँदैछ, यो के हो, साँचो हो?
सर हजुर भन्नु सर, म कसम खाएर भन्छु, एक दिन मान्छे मरेर जानुपर्छ, मलाई झुटो बोल्न अहिलेसम्म आउँदैन पनि, मैले आजसम्म झुटो बोलेको छैन पनि। मसँग छोरीको कन्ट्याक्ट पनि भएको छैन। हिजो उहाँले आफैले मलाई भन्नुभएको, मैले त छोरालाई पनि छोरीलाई पनि घरमा बस्न दिँदिनँ भनेर पिटिदिन्छु हिँड्ने भनेर भन्नुभएको उहाँले नै। फेरि उहाँले नै अघि फोन गरेर मलाई के भन्छ गुजुरी जुगोडी कि के भन्ने ठाउँमा छ अरे मेरो छोरी भनेर उहाँले नै मलाई नम्बर पठाइदिनु भएको, फोन गर भनेर। मैले फोन गर्दा फोन उठेन सर। उहाँले के भन्छ मलाई खालि झुटो झुटो आएर दिनमा त्योभन्दा बेसी फोन गरेर मलाई टेन्सन दिएको, तँ घरमा आइनस् भने तँलाई म जे पनि आरोप लगाउँछु भनेर यसरी मलाई भन्नुहुन्छ।
यो नहुने नहुने किन झुटो बोल्छ?
यहाँ सुन्नुहोस्, तपाईँहरू दुईजना जोडेको छु म, तपाईँहरू दुईजना बोल्नुहोस्,
हजुर भन्नु।
यहाँ त नहुने नहुने झुटो आरोप किन बोलेको? अन्त किन मैले त्यो बारम्बार तँलाई हेर्दाखेरि जहाँ छुट्टै त्यति पनि भयो।
तपाईँले पटक पटक मलाई दिनभरि यहाँ म मात्रै बसेर सुन्दिनँ, सबैजनाले सुन्छन्। तपाईँले मलाई पटक पटक त्यसै भनिराख्नुहुन्छ, हँसीघरि जसरी भयो भने घर आइज भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। तपाईँले आफैले हिजो भन्नुभएको होइन, मैले त्यो छोरालाई र छोरीलाई दुईटालाई मैले घरमा बस्ने नदिएछ अनि घरमा नबस भनेर मैले निकाल्दै दुई तिन ठाउँबाट पिटिदिएँ कि तेरो छोरी हिँड भनेर भनेको हो कि नि तपाईँले।
मैले कराइदिएको, मैले साल भएर त्यतिकै
अहिले मलाई झुटो आरोप लगाउनुहुन्छ, जतिखेर पनि तपाईँ झुटो भरि पैसा लिएर भागी भन्नुहुन्छ, भरि सुन चाँदी लिएर भागो भन्नुहुन्छ, तपाईँ मलाई झुटो झुटो आरोप किन लगाउनुहुन्छ?
एउटा मात्र कुरा किन गरेको? एउटा मात्र कुरा तेरो मात्र
मैले हो
पालै पालो बोल्नुहोस्, तपाईँहरू पालै पालो बोल्नुहोस्, पालै पालो बोल्नुहोस् तपाईँहरू।
हुन्छ त? हाम्रो पनि कुरा सुन्ने पो हुन्छ त। यसको मकै पर्दैन पर्खिरहेछ, मकै पर्दैन पर्खिरहेछ।
एक करोड मात्रै होइन, हेर्नु तपाईँ मलाई कति झुटो आरोप लगाउनुहुन्छ, लगाउनु, तर मैले खाएको बिख मलाई लाग्छ, नखाएको बिख लाग्दैन। हेर्नु म जति सोझो भएर तपाईँको हरेक अन्याय अत्याचार मैले सहेर बसेँ नि, त्यही भएर तपाईँले मैले जे भन्दा पनि यो डराउँछ भनेर तपाईँले मलाई यस्तो झुटो आरोप लगाउनु भएको होइन।
मलाई त एउटा घर पनि बनाएको पनि छोराछोरीले दिन्थ्यो होला, एउटा खाएको हात पनि तँलाई छोराछोरीले पनि ठाउँ दिन्थ्यो। तँलाई कति अतिकाय हुन्थ्यो, कति असहाय भएको थियो।
यस्तो झुटो कुरा नबोल्नु है। जब तपाईँले मलाई के भन्नुहुन्थ्यो थाहा छ? यो घर
तपाईँ पहिला गोमादेवी परियार श्रीमती हराउनु भयो, पछि दिनेश सरदा खोज्दै खोज्दै जाँदा दिनेश सरदा पनि हरायो, अनि छोराछोरी 5जना छोराछोरीको घरमा बिजोग। अहिले तपाईँहरू चाहिँ हामीले भिडियो हालिसकेपछि सम्पर्कमा आउनुभयो दुईजना, अहिले तपाईँहरूको भेटघाट भइसकेको छ,
हजुर हजुर,
यो भिडियो हाल्नुभन्दा अगाडि सम्पर्कमा आएको सर म।
सम्पर्क भइसकेको छ। यहाँ सुन्नुहोस्, र तपाईँको कारणले, तपाईँको श्रीमान श्रीमतीको कारणले गर्दाखेरि आज 15-16 वर्षीय तपाईँहरूको छोरी बेपत्ता भएको छ। तपाईँहरूकै कारणले भोलि छोरीलाई केही परी आइलागेको खण्डमा, केही त्यहाँ गाह्रो अवस्थाको भएको खण्डमा कानुनी कारबाही तपाईँ श्रीमान श्रीमतीलाई अवश्य हुनेछ। तपाईँको छोरा छोरीको बारेमा भन्नुहोस्, अहिले कहाँ खोज्ने, के गर्ने? तपाईँको कारणले भएको, दुईजना श्रीमान श्रीमतीको कारणले भएको हो यो सब। अहिले
अब मेरो छोरीको अब सबैलाई पनि सोधेको रहेछ, भनेको रहेछ। मम्मीको लुगाहरू त्यहाँ कमसेकम पनि दुईटा जामा अनि कुर्ता अनि यो के अरे त्यो भित्र लाउने सन्नी पिसे जाति भन्ने त्यो तिनीहरू बोकेर झोलामा लिएर गयो।
अनि त्यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ
अहिले मैले हेरेको कपडाहरू पुरानो कपडा सबै यहाँ हो।
तपाईँहरूको यहाँ सुन्नुहोस्, तपाईँहरूको के नाटक हो यो? के नाटक हो भन्नुहोस् त? तपाईँहरूको के हुँदैछ यहाँनिर?
होइन, कन्ट्याक्ट भनेको हर बखत छोरीको उसँगै हुन्छ।
तपाईँहरूको कारणले त्यो छोरी अब कहाँ गयो त्यो 16 वर्षीय छोरी?
अनि उसैले मलाई मेरो छोरी गुजुरी कि जुगुरी भन्ने ठाउँमा छ अरे भनेर उसैसँग कन्ट्याक्ट हर बखत भइरहन्छ। अनि त्यसपछि आरोप चाहिँ मलाई कसरी लगाउनुहुन्छ तपाईँ?
मसँग
तपाईँको आरोप अप्ठ्यारो पर्ने कुरा हो।
तपाईँलाई सर, हजुरलाई मैले भनेको होइन, मैले श्रीमानलाई भनेको, हजुरलाई भनेको होइन, मैले श्रीमानलाई भनेको हो।
अब के गर्ने लु भन्नुहोस्?
श्रीमानसँगै हर
तपाईँहरू नबाच्नुहोस्, तपाईँहरू नबाच्नुहोस्।
बखत श्रीमानसँग कन्ट्याक्ट हुन्छ छोरीको। अनि उहाँले नै मलाई सुनाउनुहुन्छ जुगुडी भन्ने ठाउँमा मेरो छोरी छ अरे भनेर उहाँले नै मलाई सुनाउनु भएको, उहाँले नै मलाई नम्बर दिनुभएको। म तपाईँलाई त्यो नम्बर सेन्ड गरिदिन्छु सर, नभए उहाँले नै मलाई यो नम्बर दिनुभएको, यो ठाउँमा मेरो छोरी छ भनेर। अनि उहाँसँग कन्ट्याक्ट हुन्छ, अनि मलाई चाहिँ कसरी भन्नुहुन्छ?
यस्तो झुटो झुटो बोलेको, यस्तो झुटो बोलेको आइमै मान्छे भएर पाँच पाँचवटाको आमा भएर पनि यस्तो झुटो बोल्न अलिकति अप्ठ्यारो लाग्दैन?
अब हामी चाहिँ अब कामना गर्छौँ, प्रार्थना गर्छौँ कि छोरी जहाँसुकै भए पनि सकुशल कुशल अवस्थामै भेटियोस्, राम्रो होस् भन्ने हाम्रो कामना छ। र भोलि छोरी आएको खण्डमा कसले चाहिँ भगाएको हो र कसले गायब बनाएको हो या आफ्नै खुसीले हिँडेको हो, यो कुरा त सबै आउँछ। तपाईँहरू अहिले झुट नबोल्नुहोस्, तपाईँहरू बुढाबुढी, तपाईँहरूकै
हजुर हजुर,
हजुर हजुर, ठिक ठिक भन्नु।
कारणले गर्दाखेरि छोरी 16 वर्षीय छोरी हेर्नु त भर्खरको उमेरमा यस्तो बिजोग भएर झोला बोकेर गयो भनेर चाहिँ भनिरहेको छ त्यहाँ गाउँलेहरूले, को कोले।
सर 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 यहाँ सुन्नु न, यो मोबाइलमा मम्मीसँग बोलेको छ कि छैन, म गएर जति भए पनि म हजुरहरू आउनुहोस्, यो मोबाइल लगेर यो कहाँबाट कल रेकर्ड कोसँग मम्मीसँग बोलेछ बोलेको छैन त्यतिखेर यहाँबाट ठ्याक्कै छुट्टिन्छ सर।
ल ल, हुन्छ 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 हुन्छ, त्यति गर्दा मलाई पनि ढुक्क हुन्छ।
अनि हिजो अस्तिको
ल ल, हेर्नु, यो मसँग छोरी बोलेको छ छैन हेर्नु, मलाई पनि ढुक्क हुन्छ।
अब यहाँ सुन्नुहोस्, तपाईँहरू दुईजनालाई छोरी थाहा छैन, अब कसले खोज्ने त छोरी?
अनि त्यहीँबाट
उहाँ यहाँबाट हेर्नु, मैले सकेसम्म मैले उसैको लागि पनि उसलाई खोज्नको लागि मैले सर भन्छ यहाँ अगाडिको एउटा घरेडी पनि सकेर पनि उसलाई हर किसिम खोजिसकेँ मैले। अनि हिजो अस्तिबाट आउँदाखेरि के भन्नु उसले त्यो मिडियाबाट त मात्न मन छ भने त मिडियाबाट सिधै फोटो सब डिलिट गराउन लगा भनेर त्यसले मलाई बारम्बार मैले सबै मैले भनिसकेँ डिलिट हुन्छ भनेर भनिदिएको।
मैले त्यसो भनेकै छैन सर, मैले मिडियालाई फोटो डिलिट गर्न लगाएँ, मैले मरिजाउँ होला, मैले त्यस्तो भनेकै छैन। कति झुटो बोल्नुहुन्छ तपाईँ, भन्नु त कति झुटो बोल्नुहुन्छ।
तैँले भनेको तैँले भनेको कि त्यो मिडियाबाट मैले भन्दै डिलिट हान्नलाई मैले पनि भनेको भएन तँलाई।
यहाँ सुन्नु, यहाँ सुन्नु, अब यहाँ दिनेश सदा, यहाँ सर दिनेश सदा यहाँ सुन्नु, यहाँ सुन्नु दिनेश सदा यहाँ सुन्नु, र गोमादेवी परिवारले पनि सुन्नु, दुईजना श्रीमान श्रीमतीले सुन्नु। तपाईँहरूको यो डिस्कस, यो झगडा भनेको अब आउने 1 तारिक छलफल हुन्छ। गोमादेवी परिवार गाईघाट आउँदै हुनुहुन्छ, तपाईँ पनि गाईघाट आउनु होला त्यहाँनिर। अनि त्यहाँ आएपछि यो सबै तपाईँहरूको कुराहरू छानबिन हुन्छ, सरसल्लाह हुन्छ, सबै यो कुरा सेटल हुन्छ। अहिले हामीलाई समस्या परेको छोरी कहाँ गइन् त, छोरीको विषयमा कुरा गरौँ।
मलाई त्यही त।
कसले लुकायो त? या दिनेश सदाले लुकायो या दिनेश सदाको श्रीमती गोमा परियारले लुकायो? दुईजनामा कसले लुकायो?
हजुर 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 हजुर।
क्लियर भन्नु पर्यो। भोलि
मलाई त जे गर्नु सर, मलाई सजाय दिनुहुन्छ भने सजाय दिनु, म
अब
मैले एकछिन गोमादेवी परिवार एकछिन कुर्नुहोस्।
भन्यो भने त
मोबाइल चार्जमा थियो, अनि त्यहाँबाट बोलेको ऊ मम्मीसँगै बोलेको मैले पनि सुनिरहेको छु। अनि म हिँडेँ कति बोल्नुहोस् अब त्यहाँ मिडिया सरहरूले मान्छे निकालिहाल्नुहुन्छ नि भनेर भने मैले।
कति बजी निस्केको त्यहाँबाट? घरबाट कति बजी निस्केको? घरबाट कति बजी निस्केको?
अनि मिडिया सरहरूले मान्छे निकालिहाल्नुहुन्छ नि, किन बोल्न पर्दैन भनेर भन्यो।
या बिहान या बेलुका या साँझ?
अनि मलाई
तपाईँको यहाँ सुन्नु, तपाईँको छोरीको नाम के हो?
युनिसा सदा।
युनिसा सदा हिजो कति समयमा निस्केको? या बिहान या मध्याह्न या साँझ, कति बजी निस्केको?
हिजो त्यही 4, 4:30 बजेको समयमा निक्लियो सर।
बेलुकाको 4:30 बजीको समयमा।
हजुर हजुर, मम्मीको।
अनि
अनि मैले भने नि त्यहाँ साथीहरू थुप्रै थियो, त्यहाँ गफ गरिरहेको थियौँ। अब अनि आएँ, अनि
त्यो निस्केर हिँडेको तपाईँलाई थाहा भयो कि भएन? निस्केर हिँडेको तपाईँलाई थाहा भयो कि भएन?
थाहा भएन सर, थाहा भएन।
तपाईँलाई अत्तपत्त केही थाहा छैन?
होइन, एकजनाले मलाई फोन गरेको थियो, यो नानी बिचल्नी छ, यस्तो यस्तो भएको छ भनेर मलाई फोन गरेको थियो। अनि कहाँ पऱ्यो, एउटा मधेसीले फोन गरेको थियो, अनि कहाँ पऱ्यो भनेर भने म त गाडीको मान्छे हो, काम गरेर म हिँडिरहेको छु, म भरे बेलुका 5 बजीतिर त्यो तिम्रो छोरी हो, अब त्यो बहिनी हो के हो, म गराइदिन्छु भनेर भन्यो। अनि म रितासँग पनि यो गोमादेवीसँग पनि आज कन्ट्याक्ट म गरेँ। अनि हेर रितु आखिर त उता चितवन पर्दो रहेछ, ती नजिकै नजिकै पर्छ क्या अरे, नारायणघाटहरू त्यो नजिकै नजिकै पर्छ क्या अरे, त जा कि जा भनेर म रोए गरेर पनि त्यसलाई भनेको। अनि त्यसले खालि फोन काट्ने, खालि फोन काट्ने।
अनि यहाँ सुन्नु, अब त्यस्तो अभर परेको थियो भनेर त्यो मान्छेले फोन गरिसकेपछि तपाईँले चाहिँ मनमा डर चिन्ता चाहिँ भएन? तपाईँले त्यति उमेर पुगिसकेको, अब उमेर 16 वर्ष पुगिसकेको छोरी त्यसरी बेपत्ता अवस्थामा चाहिँ कुरा सुन्दाखेरि तपाईँलाई अप्ठ्यारो लागेन?
त्यही त। अनि त्यो दाइले भन्यो, त्यो दाइ हो या भाइ हो, त्यसको भगवानै हो कि के, अब हरियो बेहोरा बोकिरहेछ, पहेँलो सल बोकिरहेछ, यो नानी यस्तो बिचल्नी भएको छ, यस्तो यस्तो के हो भनेर गएर अनि के थाहा भएन, मम्मी भनेर सेभ गरेको नम्बर रहेछ त्यहाँ, के अरे त्यो एउटा सिम पनि त्यो लगेको छ, फोन पनि लिएर गएको छ, अर्को त एउटा भाँचिएको फोन।
अहिले अब
अनि त्यसमा
तपाईँले अब श्रीमती सँग भएकै ठाउँमा गयो भन्नुभएको छ, बा अरू कुनै ठाउँ गएको हो कि बा टेन्सन भएर तपाईँहरूको दुईजनाको चाहिँ घरि बुवा हराउने घरि मम्मी हराउने त्यो टेन्सन भएर चाहिँ बा निस्केर कुनै ठाउँ गएको हो कि बा तपाईँले डिप्रेसनमा पार्नु भएर?
होइन। अनि सर यहाँ सुन्नु न,
अनि यहाँ सुन्नु सर, अनि मलाई के भन्नुहुन्छ उहाँले भने मसँग 10,000 पैसा छ, तँलाई म 10,000 पैसा हालिदिन्छु, त छोरी खोजेर जा भन्नुहुन्छ मलाई।
त्यो नानी जा भनेको
अनि
अनि त्यो त ठिकै भन्नुभएको त, त्यो पैसा तपाईँसँग छैन भने श्रीमान ठिकै भन्नुभएको।
मैले भनेको 10,000 पैसा यहाँ छ, त्यो माइलो त्यो
होइन, मैले भने के भन्छ हेर्नु मलाई थाहा छैन, हिजो त्यसरी तपाईँलाई फोन आएछ, तपाईँले त्यतिखेर ऊ गरेर हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ छ त थाहा छैन, तपाईँले मलाई भनिकन मैले थाहा पाएँ। मैले कल गरेर मलाई यस्तो ठाउँमा छ भनेर। अनि त्यसरी उहाँलाई फोन गरिसकेपछि उहाँले जानुपर्छ कि पर्दैन सर, ल भन्नु त।
होइन, एकचोटि मात्र मलाई फोन गरेको थियो एकचोटि।
अब उहाँले खोज,
अनि म कति हिँड्नु, म त यस्तो खाइनँ त, यत्रो एक डेढ महिना पनि खाना नखाना केही छैन, हजुरहरूले पनि देखिहाल्नु, म हिँड्दाखेरि सर काम कहीँ हिँड्नै सकेको छुइनँ। पैसा माइलो छोरो पोखरा आएको थियो, हजुर आउनुले पोखरा गएको 15,000 पैसा घरमा छोडेर गएको थियो त्यसले।
अब त्यो छोडिदिउँ, अब छोरी कसरी खोज्ने त्यो कुरा गर्नुहोस्। अब छोरी कसरी खोज्ने?
त्यही त सर, म अब होइन, म भोलि जान्छु फोनमा त्यसो भने म
त्यही भनेको मैले पनि उहाँलाई के भने भने अरू कुरा सबै छोडिदिनु, छोरी कहाँ छ, छोरी खोज्ने काम गर्नु, म पनि यहाँबाट ऊ गर्छु। त्यति पैसा रहेछ त तपाईँलाई त्यसरी कन्ट्याक्ट भइसकेपछि तपाईँ सरक्क पैसा साथमा नभएको भए पो पैसा साथमा छैन के गर्ने कसो गर्ने भन्ने साथमा पैसा हुँदा हुँदै तपाईँ सरक्क आउनु पर्छ पर्दैन, मैले पटक पटक उहाँलाई भनेको।
हिँड्न सकेको छुइनँ हो, हिँड्न सकेको छुइनँ म अब एक डेढ महिनादेखि
अब यहाँ सुन्नुहोस्, देशको स्थिति संसारको स्थिति यस्तै छ, मान्छे घटना घटिरहेको तपाईँले सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती देखिराख्नु भएको होला तपाईँलाई, होइन?
हजुर
यहाँ सुन्नु, त्यो
हजुर हजुर हजुर।
समय यस्तो छ, एउटा छोरी चेली हो।
मान्छेले भनेको नानी यस्तो बिचल्नी छ, यस्तो त्यस्तो छ, यस्तो ठाउँमा आऊ भनेर भएन। अनि म गाडीमा काम गरेर मान्छे, म भएर गएर म फोन गराइदिन्छु पनि भएन उसले। म त अझ काम गरेर मान्छे गाडीमा, तर हामीले लगेर राखिदिएको छु भनेर भन्नु।
अनि उहाँ चाहिँ मलाई भन्नुहुन्छ तैँले लुकाएर राखेको छौ, तैँले मलाई कन्ट्याक्ट बोल भन्नु।
अब के गर्ने त? अब तपाईँहरू दुईजनाले चाहिँ अब के
म जान्छु सर, म भोलि जान्छु, म भोलि सोध्नु अब सकेन गयो भने जान्छु म। आमा त गयो गयो, अब छोरी पनि आमाले खोज्दै खोज्दै बोलाएको छ।
सुन्नुभयो, तपाईँको श्रीमान रुँदैछन् यहाँनिर, अब म भोलि खोज्न जान्छु भन्दैछ।
भगवान् कसम होला सर, म होइन यहाँ म
के गर्नु
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँहरूको दुईजनाको झगडा नगर्नु यहाँ।
बोलेको छु छुइनँ भनेर तपाईँले उहाँ टेलिफोनमा गएर हेर्दा पनि
त्यो अब 1 तारिक तपाईँ आउनु, 1 गते तपाईँ आउनु, आएपछि छलफल हुन्छ तपाईँको, त्यति बेला हुन्छ। यहाँ तपाईँको श्रीमान गुवा गुवा रुइरहेको छ, तपाईँहरूको यहाँ अब सेटल हुन्छ, तपाईँहरूको चाहिँ यहाँ छलफल हुन्छ। र अहिले भनेको हामीले गर्नुपर्ने छोरी खोज्नुपर्ने। तपाईँको श्रीमान अब भोलि जान्छु भन्दैछ, त्यो गएर हिँडेर दोकानतिर खोजेर बजारतिर मार्केटतिर खोजेर भेटिन्छ त?
अब म सर त्यो नम्बर त्यो नम्बर कन्ट्याक्ट गर्दै गर्दै जान्छु।
रुनु थाल्यो तपाईँको श्रीमान, सुकेर सुकेनास लागेको
बुढी गयो गयो, बच्चा पनि
बुढीले के गर्नु, पहिले आफूले पहिले नै बुद्धि पुऱ्याउनु पर्थ्यो।
बिरामी झैँ भइसकेको छ। बुद्धि त तपाईँले नै पुऱ्याउनु भएको हो,
मैले पनि कति
छोरीलाई
तपाईँले चाहिँ पुऱ्याउनु भएको बुद्धि।
भन्नु
त्यसरी छोरीलाई नसिकेको हुन्छ भने त्यो हिँड्थ्यो।
होइन, म र छोरीलाई भेट्यो भने मैले कुटेको भने मेरो हातै किरा परेर झन् सबैलाई सोधेको
तपाईँ आफैले मलाई खुद भन्नुभएको फोन गरेर रेकर्ड गर्न मिल्थ्यो भने मैले रेकर्ड गर्न मिल्थ्यो र आउँथ्यो भने म रेकर्ड गरेर सुनाइदिन्थेँ।
कराइदिएको मैले। होइन,
अनि अब तपाईँले यहाँ सुन्नु गोमादेवी परिवार, तपाईँले छोरी हराएको चाहिँ कहिले सुन्नुभयो?
तपाईँले बोलेको सबै कुरा मलाई हिजो घरबाट निकालिदिएँ मैले पिटेर भनेर भन्नुहुन्थ्यो, भन्नुभएको यसरी यसरी
हिजो सबै झुटो आएर बोलेको।
अनि आजबाट तपाईँले एकछिन एकछिन, आजबाट तपाईँले छोरी खोज्नका लागि केही पहलहरू गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न?
आयो। अनि मैले अनि त्यसपछि कन्ट्याक्ट भएको छ छैन छोरीसँग भने, अनि कन्ट्याक्ट भएको छोरीसँग होइन एउटा मान्छेले फोन गरेको थियो, यहाँनिर कन्ट्याक्ट भएको यस्तो ठाउँमा त्यस्तो ठाउँमा भनेर भन्नुभयो।
कति मिनट भयो?
अनि त्यसो भए मलाई पनि नम्बर दिनु म कन्ट्याक्ट गर्छु भनेर। अनि त्यसपछि कहाँ छ अरे भनेको जुगुडी भन्ने ठाउँमा छ अरे रातमाटेमा सेलाती
जुगुडी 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 भन्ने ठाउँ भन्थ्यो, जुगुडी भन्ने ठाउँ
जुगुडी भनेको कहाँनिरको हो? जुगुडी भनेको कुन ठाउँ हो? इन्डिया, भारत?
होइन, ऊ नारायण घाट धारको मुनि परेको नारायण घाटदेखि
खोइ नेपालै हो भन्नुहुन्थ्यो। जुगुडी भन्ने ठाउँमा रातमाटेको सेलाती
अब हेर्नुहोस्,
त्यो जुगुडी भन्ने ठाउँ।
राईकोमा छ भन्नुहुन्थ्यो, सेलाईकोमा बसेको भन्नुहुन्थ्यो।
अब त्यो राईकोमा किन गयो? अब तपाईँहरू दुईजनाकै कारणले, यो कसैको कारणले होइन, तपाईँहरू दुईजनाकै कारणले हो। घरि आमा हराउने, घरि बाउ हराउने, अन्तिममा तपाईँहरूकै कारणले गर्दा छोरी पनि हराउनु पर्यो। यो एउटा बाध्यताले जस्तो लाग्छ, रहरले होइन। र छोरी एकदमै चाहिँ आमालाई कतिखेर भेटौँ कतिखेर भेटौँ भनेर त्यो भिडियोमा पनि छोरी रुइरहेको थियो। त्यो भिडियोमा छोरी म त आमाको धेरै याद आइरहेको छ, जे भए पनि आफ्नो आमा हो, आफ्नो जन्म दिने हो, 9-9 महिना कोखमा राखेर 10 धारा दुध खाएको, अति नै मलाई माया लाग्छ, हेरौँ हेरौँ लागिसक्यो भनेर भनिरहेको थियो। र त्यो कारणले पनि छोरी हराएको होला। इस यहाँ तपाईँको श्रीमान गुवा गुवा रुन थाल्यो। अब हेर्नुहोस् है, अब तपाईँहरूको श्रीमान रुने, श्रीमती हराउने, अब यो तपाईँहरूको चर्तीकला, तपाईँको यो चाहिँ नाटक चाहिँ ओभरै भइसक्यो। अब छोरी हराएको छ, अब तपाईँले पनि छोरीलाई फोन लगाउनु होला कता कता होइन, पहल गर्नु होला खोज्नको लागि। अब हिँडेर खोजेर त भेटिँदैन, फोन लाउनु होला कता कता गएको छ कि आफ्ना आफन्ततिर, गोमादेवी परिवारपट्टिबाट पनि र दिनेश सदापट्टिबाट पनि आफ्नो मान्छेको फोन लाउने।
म जानु सर, भोलि जान्छु म। अब एकदम हिँड्न खाना खाना केही खाएको छैन म। भोलि माइला छोराको एकतिर त्यहीँबाट आउँदा त्यो जुगुडी भन्ने ठाउँमा म।
अब जानु होला, अब छोरी त अब खोज्नै पर्यो, अब नखोजी हुँदैन अब होइन। अब छोरा मान्छे भए एउटा कुरा, छोरी मान्छे अब होइन, अब छोरी मान्छेले त समस्या गाह्रो पर्छ। कुनै ठाउँमा अब पैसा हुँदैन होला, त्यो 500 कति पैसा लिएर गएको अरे, अब त्यो पैसा सिधिन्छ होला।
2000 अरे, 2000 बोकेर गएको भन्नु
अब रुखको फेदमा राति बस्नु मिल्दैन होला। छोरा मान्छे अब रुखको फेदमा रम्पसर सुतेर मच्छरको टोकाइ भोगाइबाट पनि सुधारी केही फरक पर्दैन। अब 15-16 वर्ष कि ती चेली एक्लै दोक्लै रुखतिर कतै चौतारातिर सुत्नु मिल्छ त?
मिल्दैन।
हो, तपाईँहरूको दुईजनाकै कारणले यसै छोरी हराएको छ। र म यहाँ मैले तपाईँलाई सहयोग पनि गर्दैछु, यो भिडियो बनाएर छोरीको फोटो हालेर प्रसारण पनि गरिदिन्छु। यदि पक्कै पनि कसैले अभर परेको कुनै ठाउँमा गाह्रो अवस्थामा बसिरहेको छ भने हामीले पक्कै फोन गर्छ। फोन गरेपछि हामी त्यहाँ उद्धारको लागि जाने पनि छौँ है। तपाईँहरू दुईजना बुढाबुढी फोन गरेर अहिले सरसल्लाह गरेर चाहिँ कहाँ छ के छ आफ्नो आफन्तकोमा फोन लाउँदै गर्नु होला है।
हुन्छ सर।
हस् हस्, धन्यवाद।